लाखौं लाख युवा नेताहरू लाखौं लाख चर्तारे झण्डा सहित पुलचोकमा आइपुगेको छ। पुलचोकमा बृहत सभालाई सम्बोधन गर्नको निम्ति नेपाली कंग्रेसका आसन ग्रहण गरिदिनु हुन म नेपाली कंग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध। वडा समितिका सभापतिज्यूहरू, वडा लगायत जननिर्वाचित नगरपालिकाका उपप्रमुखज्यू, गाउँपालिकाका।
कांग्रेसका सांसदहरूलाई छेकेर गोविन्द केसीसँग भएका सम्झौता विपरीत चिकित्सा विधेयक पास गरियो। मर्यादा पालक लगाएर छेकेर कांग्रेसका मतदातालाई छेकेर देखाउनुहोस्, तपाईँलाई हामी स्यालुट गर्छौँ। आज देशभरि रूपमा कांग्रेस उत्रिएको छ। केपी ओलीजीले आफ्नो कार्यकर्तालाई निर्देशन दिनुभयो, देशभरि अरिङ्गाल भनेर कांग्रेसमाथि जाइलाग भन्नुभयो। केपी ओलीजीले बुझ्न जरुरी छ, केपी ओली र प्रचण्डका कार्यकर्ता अरिङ्गाल भयो भने कांग्रेसका कार्यकर्ताहरू आगो भएर निस्किनेछन्। अरिङ्गाललाई आगोले कहाँ लखेट्छ त्यतिखेर तपाईँले याद गर्नुहुन्छ। आदरणीय।
प्रस्तुत गरेको थिएँ र आज बाँकी अर्का अध्यक्ष कमरेड पुष्पकमल दाहालजी निर्वाचित भएको जिल्लामा म आफ्नो विचार प्रकट गर्दैछु। त्यसैले यो बेलामा म यहाँ उपस्थित साथीहरूलाई मात्रै होइन, यहाँ अनुपस्थित साथीहरू जो टेलिभिजनहरूबाट, फेसबुकहरूको लाइभहरूबाट पनि हेरिरहनु भएको छ, जो नेपाली कांग्रेस पार्टीलाई माया र विश्वास गर्नुहुन्छ उहाँहरूलाई मात्रै होइन, जसले नेपाली कांग्रेस पार्टीलाई विश्वास गर्नुहुन्न तर नेपाल कम्युनिस्ट पार्टीलाई विश्वास गर्नुभयो, जसले यो सरकार बनाउनलाई बलिदान गर्नुभयो, मेहनत गर्नुभयो, मत दिनुभयो, मत मात्रै होइन मन दिनुभयो र मन मात्रै होइन, कुनै बेलामा आफ्नो जीवनको एउटा कालखण्डमा रगत पनि दिनुभयो, पसिना पनि दिनुभयो। म आज चितवनमा उभिएर चितवनको साथीहरूलाई मात्रै होइन, देशैभरिका आम नेपाली देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई, भिन्न भिन्न आस्था राख्नुहुने व्यक्तित्वहरूलाई र खास गरी म आज यो जमिनमा उभिएर कमरेड केपी ओलीतर्फ लक्षित हुँदै गर्दा कमरेड केपी ओलीलाई तर भाया प्रचण्ड मार्फत अनि गाउँ गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई भाया काङ्ग्रेसका साथीहरू मार्फत अनि कम्युनिस्ट पार्टीलाई मत दिने दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूकै हृदयको भाया मार्फत म मेरो विचार प्रस्तुत गर्न चाहन्छु। तपाईँहरूलाई चासो छ आज किन प्रदर्शन भइरहेको छ? पहिलो प्रश्न तपाईँहरूलाई चासो छ, प्रदर्शन के जरुरी थियो? तपाईँहरूलाई यो पनि चासो छ। प्रतिपक्ष भनेको त जनताले दोस्रो स्थानमा राखेको हो, उसले सरकार जसले बनाउँछ उसलाई सहयोग गरेर जानुपर्नेमा किन प्रतिपक्ष प्रदर्शनमा छ? के यसरी प्रदर्शन गरिरहन जरुरी छ? के यसरी प्रदर्शन गर्न मिल्छ? सरकारलाई सघाएर जानुपर्ने कर्तव्य होइन प्रतिपक्षको। सँगैमा लाइभ हेरिरहनु हुने र सुनिरहनुभएका सबैलाई यो पनि चासो छ, प्रदर्शन जरुरी छ, प्रदर्शन गर्न मिल्छ भने यसका पछिल्तिरका मुद्दाहरू के हुन्? म त्यो छवटा मुद्दालाई व्याख्या गर्नुभन्दा अगाडि तपाईँहरू समक्ष प्रस्ट्याउन चाहन्छु। हामी जान्दछौँ कमरेड केपी ओलीको नेतृत्वमा रहेको सरकार लोकतान्त्रिक प्रक्रियाबाटै निर्वाचित भएको हो, पहिलो। दोस्रो, हामी यो पनि जान्दछौँ कमरेड केपी ओली सङ्घर्षको मैदानबाटै आउनुभएको हो र कमरेड केपी ओली 14 वर्ष आफ्नो जीवनको युवा उमेर जेलमा उहाँले गुजार्नु भएको हो, हामी त्यो पनि जान्दछौँ। सँगैमा हामी यो पनि जान्दछौँ कि निर्वाचनको प्रक्रियाबाट आएको सरकार, जेल नै बसेर आएको नेताले आजको यो कालखण्डमा गर्नुपर्ने विषय के हो? देशलाई समृद्धि दिशामा लिएर जानलाई नवीन भिजनको अपेक्षा हाम्रो यो बेलाको आग्रह हो। हामीले प्रदर्शन गर्दै गर्दा राखेको फरक मतको पृष्ठभूमिमा मैले यो बताउनै पर्छ कि हामीले सही गर्यौँ होला दाजुभाइ दिदीबहिनीहरू, हामीले गलत गर्यौँ होला, तर नेपालको संसदीय व्यवस्थाको इतिहासमा यो 25 वर्षको इतिहासमा सायद पहिलो पटक हो प्रमुख प्रतिपक्षी दलले सत्ता पक्षले लिएर आएको नीति तथा कार्यक्रमलाई पारित गर्दै गर्दा संसदमा मौन भएर उभियो। मौन ढङ्गले एक हिसाबले भन्ने हो भने समर्थन गर्यो। मौन ढङ्गले हामीले उभिएको विषय गलत भयो होला, मौन ढङ्गले हामी उभिएको विषय सही भयो होला, त्यसको बारेमा फरक फरक विचारहरू हुन सक्दछन्। तर नेपाली कङ्ग्रेस पार्टीले त्यो शालीनता र त्यो संस्कार प्रस्तुत गर्यो। हाम्रो अपेक्षा यो हो कि मुलुकको मूलभूत राजनीतिक मुद्दाहरू सेटल भएका छन्, त्यसैले यो सरकारले संविधानलाई सबैको भन्ने गरी, सबैको अपनत्वको दायरा विस्तार गर्ने गरी बाँकी राजनीतिक मुद्दाहरू सेटल गरोस्। मधेसले के भन्दैछ, दलित समुदायका थप भावनाहरू के छन्, महिलाका मुद्दाहरू के छन्, जनजातिका मुद्दाहरू के छन्, त्यसलाई सम्बोधन गरोस्। यदि त्यसरी सम्बोधन गरेर जाने हो भने इतिहासमा सबैभन्दा सुन्दर घडी आजका दिनहरू हुन्। म दोहोऱ्याएर भन्दैछु, एमाले माओवादीका साथीहरू लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँ सम्झिनुहोस्, काङ्ग्रेस प्रदर्शनमा छ, काङ्ग्रेस चुनाव हारेको छ, काङ्ग्रेस दोस्रो दल भएको छ, एउटै पनि प्रदेशको मुख्यमन्त्री काङ्ग्रेसको छैनन्, केन्द्रको प्रधानमन्त्री र मन्त्री काङ्ग्रेसको छैनन्, संसदमा सानो आकारमा छौँ, स्थानीय तहको सरकारहरूमा छौँ, त्यहाँ पनि सानै आकारमा छौँ, तर पनि काङ्ग्रेस पार्टीको प्रवक्ता भन्दैछ यो देशको लागि अहिले इतिहासको सबैभन्दा सुन्दर घडी हो। किन? किनभने मूलभूत रूपमा राजनीतिक मुद्दाहरू सेटल भइसकेपछि चुनाव कसैले जित्ने, चुनाव कसैले हार्ने यो दोस्रो विषय हो। चुनाव हामीले विगतमा पनि हारेका छौँ र विगतमा पनि जितेका छौँ। 48 सालको निर्वाचन काङ्ग्रेसले जित्यो, हामी 51मा हार्यौँ, 56मा फेरि जित्यो। यो बेलामा मुलुकलाई समृद्धिको दिशामा लिएर जान प्रधानमन्त्रीको सामुन्ने समस्या के छ? हामीले काम गर्दै गर्दा मेची महाकाली दर्जनौँ ठाउँमा, सयौँ ठाउँमा बाटोहरू बनायौँ, गाउँमा अस्पतालहरू पुगेका थिएनन्, अस्पतालहरू खडा गर्यौँ। तपाईँकै यही चितवनमा तपाईँ सम्झिनुभयो भने काङ्ग्रेसलाई आरोप लाग्छ, जनकपुरको चुरोट फ्याक्ट्री काङ्ग्रेसको कारण डुब्यो। आज म शिर उच्चा गरेर चितवनको यो जमिनमा उभिएर धक फुकाएर भन्न सक्छु, सरकारले कसलाई कति मात्राको सुर्ती भरिएको चुरोट चाहिन्छ सरकारको उत्पादन गर्ने दायित्व होइन। एउटा गरिब देशको सरकारले त्यो ढङ्गको चुरोट उत्पादन गरेर बस्नुभन्दा चुरोटको प्रति खिल्लीमा एक पैसाको कर लगाएर आवश्यक पर्यो भने भरतपुर जस्तो ठाउँमा क्यान्सरको हस्पिटल खडा गर्ने काङ्ग्रेस पार्टीको तर्फबाट उभिएर भन्दैछु म कि काङ्ग्रेसले त्यो बेलामा समृद्धिको सन्दर्भमा धेरै कर्म गर्यो। गाउँ गाउँमा स्वास्थ्य चौकीहरू पुग्यो, हात हातमा मोबाइल धेरैले बोक्नु भएको छ। आज कुनै माओवादी एमाले युवाले हातमा रहेको मोबाइल मार्फत विश्वप्रकाशले बोल्दै गरेको अभिव्यक्ति फेसबुकको लाइभ हेर्दै हुनुहुन्छ भने धन्यवाद दिनुहोस् काङ्ग्रेस पार्टीलाई र धन्यवाद दिनुहोस् तपाईँको भगवानलाई कि तपाईँ सौभाग्यले नेपाल देशमा जन्मिनुभयो। उत्तर कोरियामा जन्मिएर उत्तर कोरियाको कम्युनिस्टको कार्यकर्ता भएको भए तपाईँको हातमा मोबाइल हुने थिएन, तपाईँ फेसबुकको लाइभ हेर्न पाउनुहुने थिएन। भगवानको अनुकम्पाले नेपालमा जन्मिनुभयो र भगवानको अनुकम्पाले नेपाल देशको नेतृत्व काङ्ग्रेसले गर्यो। खुला उदार अर्थव्यवस्थामा लिएर गयो, सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा लिएर जाँदा आज सबैको हातमा मोबाइल आयो, गाउँमा स्वास्थ्य चौकी पुग्यो, गाउँमा बाटो पुग्यो, चितवनको गाउँ गाउँमा बिजुली बत्ती विस्तारित भयो, बाटो विस्तारित भयो, चितवनका गाउँ गाउँमा पनि देशका गाउँ गाउँमा +2हरू खुले। काङ्ग्रेस पार्टीले त्यो काम गर्दै गर्दा कस्तो अवस्था थियो। दाजुभाइ दिदीबहिनीहरू, म प्रत्येक शब्द आज यहाँ बोल्दै गर्दा म केवल काङ्ग्रेस भएर मात्रै बोल्दिनँ, म बोल्दै गर्दा नागरिक भएर पनि बोल्छु। काङ्ग्रेस भएर बोल्दै गर्दा कहीँ चित्त बुझ्दैन भने नेपाली नागरिक त हो विश्वप्रकाश, लाइभ हेर्नेहरूले हेर्नुहोला, म प्रत्येक वचन इमान्दारिताका साथ बोल्छु, म तथ्यका साथ बोल्छु, जे सत्य त्यो सत्यका साथ बोल्छु। र मैले बताउँदा भन्नुपर्छ, काङ्ग्रेसले हात हातमा मोबाइलदेखि गाउँ गाउँमा +2 र गाउँ गाउँमा स्वास्थ्य चौकी, गाउँ गाउँमा बाटो पुर्याउँदै गर्दा देशको अवस्था कस्तो थियो। एकातर्फ माओवादीको बन्दुक, अर्कातर्फ राजाको बन्दुक, एकातर्फ गाउँमा हिंसा, अर्कोतर्फ राजाको सहरमा हिंसा, त्यो अवस्थाको बीचबाट हामी अगाडि बढेका थियौँ। तर आज के प्रतिकूलता छ कमरेड केपी ओलीलाई देशलाई समुन्नत ढङ्गले सबैलाई समन्वय गरेर सबैलाई सँगसँगै लिएर समृद्धिको दिशामा जान के गाह्रो छ। पछिल्लो दृश्य मात्रै सम्झिन्छु म, बितेको 10 वर्षको तीनटा दृश्य सम्झिन्छु। पहिलो दृश्य, गिरिजाप्रसाद कोइरालाले मुलुकको नेतृत्व गरिरहँदै गर्दा एकातर्फ माओवादीको लडाकु क्यान्टोनमेन्टमा, अर्कोतर्फ शाही सेना अनि श्रीपेश लगाएका महाराज धीराज दरबारमा, त्यो प्रतिकूलताको बेला त्यो प्रतिकूलतालाई चिरेर देशलाई गणतन्त्रमा पुर्याउने, देशलाई शान्ति स्थापना गर्ने के कमरेड केपी ओलीका सामुन्ने आज गिरिजा प्रसाद कोइरालाको जस्तो जटिलता छ? छैन। तपाईँ जान्नुहुन्छ, 4जना कम्युनिस्ट प्रधानमन्त्री बन्नुभयो। 4 प्रधानमन्त्री बन्दै गर्दा मुलुकले संविधान पाएन। नेपाली कंग्रेसका नेता, नेपाली कंग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्री बन्नुभएको बेलामा देशले संविधान पायो। के आज केपी ओलीजीको सामुन्ने सुशील कोइरालाजीले बेहोरे जस्तो अप्ठ्यारो छ? छैन। त्यसपछि मधेसमा विद्रोह थियो, मधेसमा गोली चल्दै थियो। हामीले त्यस बेला भन्यौँ, संविधान जारी गर्दा जसले मैनबत्ती बालेर स्वागत गर्नुभयो यो देश उहाँहरूको पनि हो। संविधान बन्दै गर्दा जसले टायर बाल्नुभयो यो देश उहाँहरूको पनि हो। यो देश धोती लगाउनेहरूको जति हो, टोपी लगाउनेहरूको त्यति नै हो। टोपी लगाउनेहरूको जत्तिकै धोती लगाउनेहरूको पनि हो। काङ्ग्रेसले हिम्मत छ भने डाक्टर केसीले हस्पिटलबाट राजीनामा दिउन् र मसँग चुनाव लड्न आउन् केपी ओलीले भन्न सक्नुहुन्थ्यो। साउनको महिनामा उहाँले भन्नुभएकै हो। साउनको महिनामा उहाँ अनसन बसेको बेलामा दुर्भाग्य यो देशको एउटा कथा कि उहाँले भन्नुभयो, डाक्टर केसी राजनीति गर्ने भए राजीनामा दिनुहोस् अनि आउनुहोस्, छोडेर राजनीतिमा आउनुहोस्, चुनाव लड्न आउनुहोस्। म यो बेलामा सम्झिन चाहन्छु श्रद्धेय मदन भण्डारीलाई, काङ्ग्रेसको मञ्चमा उभिएर, ए एमाले माओवादीका साथीहरू हो, काङ्ग्रेसको मञ्चमा उभिएर काङ्ग्रेस पार्टीको प्रवक्ता मदन भण्डारीलाई श्रद्धेय मदन भण्डारी भन्दैछ र मदन भण्डारीको प्रशंसा गर्दैछ र सम्झिँदैछ, त्यो वाक्य सुनाउँदैछ तपाईँलाई र तुलना गर्नु भन्दैछ। मदन भण्डारीलाई किन श्रद्धेय भने मैले, किन सम्मान गर्ने, मेरो पार्टीको नेता होइन तर मेरो देशको नेता हो। एकपटक उहाँले भन्नुभयो महाराज वीरेन्द्रलाई, महाराज आँखा नझिम्काई बक्सियोस्, राजनीति गर्ने भए श्रीपेच फुकालेर मैदानमा आइबक्सियोस्। मदन भण्डारी कम्युनिस्ट पार्टीको एउटा नेता मदन भण्डारीले एक जुगमा यसो भन्ने अनि अर्को जुगमा त्यही कम्युनिस्ट पार्टीको नेता केपी ओली भन्ने, डाक्टर केसी हिम्मत छ भने राजनीतिमा आऊ। मदन भण्डारीले जसलाई ललकार्नुभयो उनको शिरमाथि श्रीपेच थियो। अभिव्यक्तिमाथि कि तपाईँले प्रश्न गर्ने साहस गर्नुहुन्छ, प्रश्न गर्ने साहस गर्नुहोस्। तपाईँले उठाएको मेहनत, तपाईँले गरेको मेहनतको कारण आज बहुमत प्राप्त भएको हो। तपाईँले फेसबुकमा लेख्नुपर्छ र भन्नुपर्छ। मलाई इतिहासको सम्झना छ कमरेड केपी ओली, लेखिदिनुहोस् एमालेका माओवादीका साथीहरूले फेसबुकमा र भनिदिनुहोस्, मैले गरेर मेरो मेहनतले, मेरो मतले, मेरो रगतले 2/3 पुगेको हो र 2/3लाई यदि विवेकले सिँगार गरिएन भने कमरेड केपी ओली, मलाई तपाईँको अनुहारमा हिटलरको सम्झना हुन्छ। म झलझल हिटलर देख्छु। किनभने बहुमत दिने साथीहरू फेसबुक लाइभमा हेर्नेहरूले उहाँहरूले सम्झिदिनु होला। तपाईँ कोही हुनुहुन्छ कम्युनिस्ट पार्टीलाई मत दिने साथीभाइहरू जो जिन्दगीको खुसी खोज्नलाई उत्तर कोरिया जान तयार हुनुहुन्छ? दोहोऱ्याएर यो प्रश्न गर्छु, कोही हुनुहुन्छ नेपाल देशभरिका कुनै कम्युनिस्ट पार्टीलाई मत दिने कुनै कम्युनिस्ट पार्टीको कार्यकर्ता साथी जो जिन्दगीको खुसी खोज्न उत्तर कोरिया जान तयार हुनुहुन्छ? तयार हुनुहुन्न। किन तयार हुनुहुन्न? किनभने तपाईँ जान्नुहुन्छ उत्तर कोरियामा 60 वर्षदेखि कम्युनिस्ट शासन छ, नेपालमा त भर्खर सुरु छ। प्रमुख प्रतिपक्षी दलको नेताको उपस्थिति सहित हुने प्रावधान व्यवस्था गरेको छ। तर लोकतान्त्रिक प्रक्रियाभन्दा बाहिर जाने साहस गर्न खोज्नुभयो र उहाँहरू त्यसरी बाहिर जान लाग्नुभयो र यो मुद्दा पनि हामीले घाँसेका छौँ। चौथो मुद्दा अघि नै मैले व्याख्या गरिसकेको छु सुरक्षाको सन्दर्भमा। निर्मला पन्तको प्रकरणदेखि देशभरि फैलिएको हिंसा अस्थिरताको विषयलाई पाँचौँ विषयलाई राख्न चाहन्छु। पाँचौँ मुद्दा आजको सन्दर्भको भ्रष्टाचारको मुद्दा। भ्रष्टाचारको मुद्दा राख्दै गर्दा मिडियाको केही साथीहरूले लेखिदिनु भयो काङ्ग्रेसले व्हाइट बडीको विषय छोड्यो भनेर। केन्द्रीय कार्य समितिले असोज 21 गते बकाइदा व्हाइट बडीको पछिल्लो समय फेरि मैले पत्रकार सम्मेलन गरेर एक एक मुद्दालाई क्लियर गर्ने प्रयत्न गरेँ। सुरुवातमा यसको पृष्ठभूमिमा एउटा अभिव्यक्ति म सम्झिन चाहन्छु। कोस्टारिकाका पूर्व राष्ट्रपति एरियल सान्चेज जो नोबेल पुरस्कार विजेता हुनुहुन्छ, उहाँले एकपटक भन्नुभएको थियो, गरिब देशमा हुने भ्रष्टाचार भनेको गरिबको घरमा थालबटुको चोरिए जस्तै। आज नेपालको समृद्धि नहुनुका पछिल्तिरको एउटा मुख्य कारण भ्रष्टाचार। यो भ्रष्टाचारमा जो जो जहाँ जहाँ जुन जुन रूपमा संलग्न छन् तीमाथि कारवाही गरिनुपर्छ भन्ने प्रक्रिया नेपाली कङ्ग्रेस पार्टीले उठाइरहेको छ। यो बेलामा अघि पनि अभिव्यक्तिको क्रममा सभापतिजीले राख्नु भएको छ, सिआइपी भन्छ, सिपिआई भन्छ, करप्सन पर्सेप्सन इन्डेक्स। नेपालको अवस्था खस्किएको कुरो गएको 10 दिन अगाडि सार्वजनिक भएको छ। कम्युनिस्ट पार्टीको सरकार बनेको एक वर्षमा भ्रष्टाचारको सन्दर्भमा हाम्रो स्थिति खस्कियो। डुइङ बिजनेस इन्डेक्स भन्छ अर्को प्रतिवेदन, जो नेपालमा लगानीको अवस्था राम्रो छ कि छैन भन्ने सन्दर्भमा प्रकाशित हुन्छ, त्यसले पनि भन्छ नेपालको अवस्था राम्रो छैन। हामी हाम्रो कारणले मात्रै, हाम्रो दृष्टिकोणले मात्रै, हाम्रो बुझाइ मात्रै राखिरहेका छैनौँ। हामी तथ्य र तथ्याङ्क दुनियाँका अध्ययनहरू पनि राखिरहेका छौँ। त्यसैले वाइड बडीको सन्दर्भमा म पहिला तपाईँहरूलाई क्लियर गर्न चाहन्छु। 72 सालको असोज 29 गते सर्च गरेर हेर्न सक्नुहुन्छ मिति। 72 सालको असोज 29 गते पहिलो पटक वाइड बडी खरिद गर्ने सन्दर्भमा एउटा अध्ययन गर्ने समिति बनायो नेपाल एयरलाइन्सको बोर्ड बैठकले। त्यो बेला यो देशको प्रधानमन्त्री कमरेड केपी ओली हुनुहुन्थ्यो। त्यो दिनको पर्यटन मन्त्री को हो? हाजिर जवाब प्रतियोगिता जस्तो म सोध्न चाहन्न, सर्च गरेर हेर्नुभयो हुन्छ। 72 सालको असोज 29 गते यो देशको पर्यटन मन्त्री पनि केपी ओली नै हुनुहुन्थ्यो। वाइड बडी खरिद गर्ने सन्दर्भमा उपसमिति गठन भयो। उपसमिति गठन हुँदै गर्दाखेरि पनि यो देशको प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो। 73 साल असोजको 7 गते वाइड बडी खरिद गर्नका लागि बोलपत्र आह्वान भयो। 73-74 सालमा आएर वाइड बडीको लागि बोलपत्र आह्वान गर्दै गर्दा कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। 73 सालकै माघ 2 गते वाइड बडी खरिद गर्नलाई आशय पत्र जारी गर्दै गर्दा पनि कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार थियो। तपाईँहरूलाई यो पनि बताऊ, वाइड बडीको टोटल पैसा चुक्ता गरिसकेर वाइड बडीलाई काठमाडौँमा ल्यान्डिङ गराउँदै गर्दा फेरि कमरेड केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। बिचमा के भयो? शेरबहादुर देउवा काङ्ग्रेसको सभापति प्रधानमन्त्री बन्नुभएको 4 दिनपछि एउटा प्रधानमन्त्री गइसकेको छैन, अर्को प्रधानमन्त्री आइसकेको छैन, मन्त्रीमण्डल विस्तार भइसकेको छैन, शपथ ग्रहण गरेर मन्त्रालयमा सुस्ताइ भइसकेको छैन, 19वटा मन्त्रालय प्रधानमन्त्रीको हातमा छ। त्यो संक्रमणकालको बेलामा नेपाल एयरलाइन्सको बोर्ड बैठकले निर्णय गरेछ कि मुद्रा चुक्ता गर्नका लागि सटाई गर्नलाई राष्ट्र ब्याङ्कलाई लेखेर पठाउनु, पैसा जाऊ जाऊ साटेर लिएर आऊ, साट्नको लागि मात्रै अनुरोध गर्ने। तर न पहिलो निर्णय हो, न अन्तिम निर्णय हो, न सबैभन्दा महत्त्वपूर्ण निर्णय हो, न सबैभन्दा खतरनाक निर्णय हो, न त्यो मन्त्री स्तरीय निर्णय हो, न प्रधानमन्त्री स्तरीय निर्णय हो, न क्याबिनेट स्तरीय निर्णय हो। तर पनि हामीले भनेका छौँ कि त्यो दिनको विषयमा पनि गहिरो छानबिन गरियोस्, गम्भीर छानबिन गरियोस्, तथ्यको जगमा पुगेर सत्यको खोजी गरियोस्। मैले तपाईँहरूलाई यही विषय यसमा टुङ्ग्याउन चाहन्छु।